व्यवसायिकको हकमा भन्न पर्दाखेरि चाहिँ नीतिगत स्थायित्व, लगानी मैत्री वातावरण, जस अन्तर्गत तपाईँको चाहिँ एकद्वार प्रणालीको अहिले हाम्रो यस भनौँ न नेपालको परिवेशमा चाहिँ धेरै तहमा चाहिँ हाम्रो दर्ता प्रक्रिया जुन छ त्यो एकद्वार प्रणालीमा दर्तादेखि खारेजीसम्म एकद्वार प्रणालीमा लिएर जानुपर्छ, त्यो छ। त्यस्तै समेट्नुपर्छ। त्यस्तै ऐन परिमार्जन गर्नुपर्छ। पुराना र नमिल्दा खालका चाहिँ ऐनहरूलाई चाहिँ समय सापेक्ष अनुसारले परिवर्तन गर्नुपर्छ भनेपछि त्यस्तै राजनीतिक दलले चाहिँ घोषणापत्रमा चाहिँ वित्तीय ब्याज दरको बारेमा चाहिँ समेट्न धेरै आवश्यक छ, जस अन्तर्गत चाहिँ थायी चाहिँ ब्याज दर अहिलेसम्मको प्र्याक्टिसमा हेरिराख्दाखेरि चाहिँ ब्याज दर ब्याज ऋण लिने बेलामा एउटा ब्याज दर हुन्छ भने त्यो केही समयपछि बढेर धेरै हुन्छ, त्यो किसिमको होइन कि स्थिर ब्याज दर हुनुपर्छ, सहुलियत कर्जा हुनुपर्यो। अहिले चाहिँ आर्थिकमा चाहिँ व्यावसायिक डुबिरहेको अवस्थामा सहुलियत कर्जामा जानुपर्ने हुन्छ। न्यून कर्जा, न्यून ब्याज दरमा चाहिँ कर्जा दिने माहौल क्रिएट गर्नुपर्छ, त्यो खालको घोषणापत्रमा समावेश गर्नुपर्छ। भनेपछि पुनर्कर्जाको सिस्टम जुन पुरानाहरू डुब्न लागेका, जुन चाहिँ धेरै चाहिँ दुःख पाएका ब्याङ्कबाट चाहिँ भएका कर्जाहरू छन्, तिनीहरूलाई पुनः कर्जामा ल्याएर चाहिँ तिनीहरूलाई कसरी चाहिँ सहुलियत दिन सकिन्छ ती कुराहरूलाई चाहिँ समेट्ने पर्छ। भनेपछि त्यस्तै हाम्रो चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने खालका चाहिँ चिजहरू पनि घोषणापत्रमा समेट्नुपर्छ। जस्तै सरकारी कार्यालयदेखि लिएर स्थानीय कार्यालयदेखि लिएर प्रत्येक कार्यालयले चाहिँ स्वदेशी उत्पादनलाई नै प्राथमिकताको आधारमा प्रयोग गर्ने प्राथमिकता राख्नु, जसमा हामी आम नागरिकभन्दा पनि सरकारी कार्यालय, सरकारी कर्मचारीबाट चाहिँ यो प्राथमिकता सुरु भयो भने चाहिँ आम नागरिक स्वतः त्यसमा चाहिँ समावेश हुन्छ जस्तो लाग्छ। भनेपछि निर्यातमा अनुदानको सिस्टम ल्याउनुपर्छ एउटा। अहिले हाम्रो चाहिँ सबभन्दा बढी चाहिँ नेपाल आयातमुखी छ। निर्यातमुखीको लागि हाम्रो नेपालबाट चाहिँ सबभन्दा निर्यात गर्दाखेरि अनुदान दिने चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ, जसले अन्तर्गत हाम्रो यहाँका व्यवसाय फस्टाउने चाहिँ सबभन्दा अगाडि देखिन्छ। भनेपछि त्यस्तै पूर्वाधार तथा ऊर्जामा चाहिँ हामी धेरै कतिपय चाहिँ इन्फ्रास्ट्रक्चरहरू छैन, हामी चाहिँ कतिपय यो भन्सारहरूमा व्यावसायिक समस्यामा भन्सारदेखि लगायत चाहिँ कस्टमदेखि करदेखि जुन चाहिँ यो आइसिपीहरू नभएर चाहिँ रेलवे ट्र्याकहरू नभएर यी कुराहरूको पूर्वाधारहरू तयार पार्नुपर्छ। ऊर्जामा चाहिँ अब हामी लाइटमा चाहिँ हामी सोलर सिस्टममा जानुपर्छ। ठुल्ठुला औद्योगिकहरूलाई चाहिँ अब कन्भर्ट गरेर प्रदूषण रहित यी सब कुरामा समेट्ने गरी एउटा प्याकेज ल्याउनुपर्छ। ती कुराहरू घोषणापत्रमा समाउनुपर्छ। नि करका दायराहरूमा चाहिँ अहिले हामी चाहिँ धेरै तहमा जुन करहरू तिरिराख्नुपर्छ प्रत्येक ठाउँमा चाहिँ ती करलाई चाहिँ कसरी हुन्छ। अहिले भारतमा हेर्नुहोस्, जीएसटीको दर घटाएर पहिला यहाँभन्दा भारतमा त्यत्तिकै दर रेट कम थियो हामीभन्दा। यहाँ आउने सामग्री खुला सिमाना क्षेत्र छ, यहाँ खुला सिमाना क्षेत्रमा अवैध तस्करी गरेर चाहिँ भित्रिने सामानहरू एकदम धेरै छ नेपालमा। त्यसलाई कसरी रोक्न सकिन्छ भनेपछि यो यहाँको करको दरहरूलाई चाहिँ जति हुन्छ कम गर्ने, दायरालाई फराकिलो गर्ने। किनकि भारतले प्र्याक्टिसमा अस्ति भर्खर ल्यायो 18%, 15%, 25%, 26%, 30%सम्मको जीएसटीलाई ल्याएर 5%, 7%, 10%सम्म ल्याएर टुङ्गाएको छ। त्यत्तिकै सस्तो थियो, अब झन् सस्तो भयो। त्यो के छ भनेपछि हामीले चाहिँ त्यो दरलाई यदि हामीले घटाइयो भने चाहिँ मलाई लाग्छ हाम्रो यो अवैध तस्करी, खुला सिमानाको समस्या पनि हट्छ र व्यावसायिकहरू त्यत्तिकै उजागर हुने र फस्टाउनुहुन्छ जस्तो लाग्छ। घोषणापत्र भन्दाखेरि चाहिँ विगतका घोषणापत्रका कुरा गर्ने हो भने राजनीतिक दलले जुन घोषणापत्र लिएर आउनुभयो त्यो मलाई लाग्छ सबै राजनीतिक दलले आफ्नो आफ्नो क्षेत्र अन्तर्गत स्वास्थ्य, शिक्षा, व्यावसायिक समाजलाई हेरेर ल्याउनुहुन्छ, त्यो एकदम अति उत्तम हुन्छ। ती उम्मेदवारहरूले लिएर आउँदाखेरि त्यो पढ्दा पनि धेरै राम्रा हुन्छन्। तर के छ भनेपछि जब चुनाव भ्याइयो, जितेर गइसकेपछि ती घोषणापत्रभन्दा पनि सत्ता सञ्चालन, सत्तामा कसरी पुग्ने ती कुरामा बढी राजनीतिक दलको ध्यान हुन्छ जस्तो लाग्छ। जसले गर्दाखेरि उहाँहरूले लिएर आएको यो घोषणापत्र जुन कार्यान्वयन पनि हुँदैन, उहाँहरूले बोलेका कुराहरू उहाँलाई सायद याद पनि हुँदैन, ती सबै चाहिँ एउटा कागजको खोक्रो मात्र, डस्टबिनमा जाने कागजको रूपमा मात्र परिणत हुन्छ। म अहिलेका सबै राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले हजुरहरूले लिएर आउनुभएको घोषणापत्र चाहिँ अनिवार्य रूपमा लागू गर्ने होला, जुन चाहिँ सबै जनताले देशले अपेक्षा गरे अनुसार होस् र विगतका जस्ता जुन सोच छ हामीले चाहिँ जे बोल्दा पनि हुन्छ त्योभन्दा पनि अब जनतामा गएर चाहिँ यो घोषणापत्र लिएर गयो भने ती घोषणापत्रहरूले चाहिँ जनताले पत्याउँछन् र हामीले यो गर्नुपर्छ भन्ने मनस्थिति पनि आउनुपर्छ जस्तो पनि लाग्छ सम्पूर्ण राजनीतिक दललाई। र विशेष त पुराना जुन छ खालका जुन घोषणापत्र भन्दा पनि नयाँ घोषणापत्र कार्यान्वयन गर्ने किसिमको लिएर आउन पनि म सम्पूर्ण राजनीतिक दललाई आग्रह पनि गर्न चाहन्छु।